कहानीको सुरुवात गरौँ अब रामबाट। राम पानीबाट निस्कन्छन् र मनमा नै सोच्छन्, कमलाको जसरी भए पनि उपचार गर्नुपर्छ र मैले पैसा पनि खोज्नुपर्छ। यति भन्दै कमलालाई खोज्दै जान्छन्। कमलालाई भेटाउँछन्। कमलाले भन्छन्, अब हामी गाउँ जाउँ, उपचार हुन असम्भव छ। यति भन्दै एउटा ब्याग निकाल्छन् र ब्यागमा एउटा सुनको झोला पोका भेट्छन्। त्यो सुनको पोका त मुनाले पठाएकी हुँदी रहेछन्, पैसा नपुगेमा यो बेचेर काम चलाउनु है भनेर। त्यो सुन लिएर सुन पसल पुग्छन् र उनीहरू हस्पिटल जान्छन्। हस्पिटलमा जाँदाखेरि बाटोमा एक मान्छेसँग रामको ठक्कर खान पुग्छ। त्यो ठक्कर दिने मान्छे त रामलाई हम्मरले हानेर घायल बनाउने नाइके पो रहेछ। रामलाई तिरिमिरी भएको अवस्था भएको हुनाले रामले चिन्न सक्दैनन्। उता गाउँमा मुनाको खुट्टा भाँचिदिएका हुन्छन् र खुट्टा प्लास्टर गरेर मुना घर फर्किन्छन्। उता दिदीहरू श्रुति र सृजना रिहाई भएको हुनाले खुसियाली मनाएर बसिरहेका हुन्छन्। यो कुरा उनका बुवालाई पटक्कै मन परेको हुँदैन। बुवाले जाऊ, तिमीहरू किन यस्तो रमाइलो गरिरहेका छौ यस्तो दुःखको क्षणमा पनि भनेर गाली गरेर खाना पकाउन पठाउन खोज्छन्। तर बुवासँग मुखमुखै लागेर उनीहरू, तर बुवालाई पनि रिस उठ्छ र लट्ठी लट्ठीले हानेर तिमीहरूको ज्यान लिन्छु भनेर उनीहरूलाई भगाउँछन्। उनीहरू त्यहाँबाट भाग्छन्। तिमीहरू गएर खाना बनाइहाल त भन्दाखेरि अह हामी त सक्दैनौँ भन्छन्। ए तिमीहरू बुहारीको खुट्टा भाँच्न चाहिँ सक्छौ, खाना बनाउन चाहिँ सक्दैनौ भनेर बुवा असाध्यै रिसाउनुहुन्छ। यति सुनेपछि उनीहरूले खुट्टा मात्र होइन गर्दनै छिनालिदिन्छु भनेर उनीहरू पनि सँगसँगै बाँच्छन्। ए तिमीहरूले गर्दन छिनाल्ने भनेर यसो पछाडि हेर्छन्, त्यहाँ मुनाको आमा आइपुग्नुहुन्छ। अब तिमीहरूले गर्दन छिनाल्दै गर, अब दशा त तिमीहरूको पो सुरु हुन्छ। यति भनेर बुवा चुपो लाग्नुहुन्छ। यति सुनेपछि उनीहरू पनि तर्सिन्छन्। उनीहरूले हेर्छन् र उनीहरू पनि चुपो लाग्छन्। मुनाको आमा आएर बुवालाई नमस्कार गर्छन्। बुवाले नमस्कार फर्काउनुहुन्छ, तर छोरीहरूले नमस्कार गर्दैनन्। छोरीहरूलाई संस्कार सिकाउने बेला भएको रहेछ, संस्कार पुगेको रहेछ भनेर आफै नमस्ते गर्नुहुन्छ। यति गरेपछि छोरीहरूले पनि नमस्कार गर्छन्। यति गरेपछि छोरी के भयो यस्तो भनेर छोरीलाई सोध्छन्, तर छोरीले पनि कुरा ढाँट दिन्छन्, उनी घाँस काट्न गएको बेला लडेर खुट्टा भाँचियो भनेर। यो सुनेपछि मुनाका आमाले ठिक छ, कसरी भाँचियो, के गरी भाँचियो, कसलाई संस्कार सिकाउनु पर्छ, म 2-3 दिन बसेपछि संस्कार सिकाउँछु भनेर भन्छन्। यति सुनेपछि श्रुति र सृजना जुरुक्क उठ्छन्। उनीहरू तर्सिन्छन्, किनकि दुर्गा आमा भनेपछि पावरफुल मान्छे हुनुहुन्छ भनेर। उता हस्पिटलमा पनि नसोचेको कुरा निस्क्यो, किनभने डाक्टरले सोध्छन् कुन औषधि खुवाउनु भएको छ भनेर। मैले ब्लड क्यान्सरको औषधि खुवाइरहेको छु भनेर रामले भन्छन्। डाक्टरले गाली गर्नुहुन्छ, उहाँलाई ब्लड क्यान्सर होइन, टिबी देखिएको छ, तर हामीले जाँचेका छैनौँ, यसको जाँचबाज अब एक हप्तापछि हुन्छ भनेर डाक्टरले भन्छन् र भर्ना गर्न लगाउँछन्। उनीहरूले भर्ना गर्छन्। यो कुरो सुनेर बहिनीले दाइलाई अब हामीले कसरी उपचार गर्ने, यत्रो पैसा कसरी खोज्ने भन्छन्। तर दाइले चिन्ता नगर, एक हप्ताको लागि बन्दोबस्त भइसक्यो, म जसरी भए पनि पैसाको बन्दोबस्त गर्छु र पैसा खोजेरै ल्याउँछु भनेर भन्छन्। तर अब म पैसा खोज्नेतिर लाग्छु, पैसा अब यो लकेटले भेट्छ भनेर एउटा लकेट झिक्छन्, किनभने यो लकेट तिनीहरूको ग्याङले लाएका छन्। म यो लकेटको सहाराले पैसा भेटाएरै ल्याउँछु। यति भन्दै बुहारी एपिसोड यतिकैमा सिद्धिन्छ। के अब रामले पैसा भेटाएर ल्याउलान् त? कमलाको राम्रोसँग उपचार गर्न सक्लान् त? किनभने कमलाको रोग पनि अहिले टिबी देखिएको छ, ब्लड क्यान्सर होइन।